प्रजातान्त्रिक पार्टीले आफ्नो 28औं स्थापना दिवस भव्यतापूर्वक पालन गरेको छ। 25 वर्ष सत्तामा रहेर अहिले विपक्षमा पुगेको एसडीएफ पार्टीको यस स्थापना दिवसमा धेरै संख्यामा मानिसहरूले उपस्थिति जनाएका थिए। कार्यक्रममा पार्टीको 8 बुँदे प्रस्ताव पारित गरियो। पार्टी अध्यक्ष पवन चामलिङले आफ्ना पार्टी कार्यकर्ता एवं सिक्किमे जनतालाई सम्बोधन गर्दै भन्नुभयो, आज भेला भएका जनता एसडीएफ पार्टीको नीति सिद्धान्त मान्ने जनता हुन्, सिक्किमलाई माया गर्ने जनता हुन्।
सदस्यगणलाई पनि म आजको यस कार्यक्रममा हार्दिक स्वागत जनाउन चाहन्छु। एसडीएफ पार्टी यसै नै आज उपस्थित भइदिनुहुने हाम्रा प्रेस मिडियाका साथीहरू, इलेक्ट्रोनिक मिडियाका।
1993मा एसडीएफ पार्टी सिक्किमे जनताको हक अधिकार सुरक्षा गर्न, गरिब जनताको उत्थान गर्न गठन भएको पार्टी रहेको र एसडीएफ पार्टी सरकारमा भए पनि नभए पनि सधैँ सिक्किम अनि सिक्किमेको सुरक्षाको कवचको रूपमा खडा
र यो अहिले हामीले जुन आर्टिकलको कुराहरू गऱ्यौँ, हाम्रो साथीहरूले, पार्टीको साथीहरूले सबै युवाहरूको लागि, यङहरूको लागि।
थियो,
रहने अध्यक्ष चामलिङले बताउनुभयो।
त्यति मात्रै फरक छ। तर राजनीतिक अवस्था चाहिँ झन्डै झन्डै यस्तै थियो।
अहिले एसडीएफ पार्टी विपक्षमा रहेको र विपक्षमा बसेर सरकारलाई सिक्किमे जनताको हितमा कन्स्ट्रक्टिभ सपोर्ट गर्ने अनि सिक्किमे जनताकै हितमा कन्स्ट्रक्टिभ अपोज पनि गर्ने उहाँले बताउनुभयो।
र त्यति बेला हामीले एसडीएफ पार्टी गठन गर्नको लागि हामीले धेरै चिन्तन मनन गरेर हामीले फैसला लिएको हो।
झुटको आड लिएर एसकेएम पार्टी सरकारमा पुगेको, 10 दिनमा लिम्बू तामाङको सिट ल्याउँछौँ भनेको तर 160 दिनमा पनि ल्याउन नसक्ने उहाँले बताउनुभयो।
र त्यति बेला पार्टी बनाउनको लागि हामीलाई जनताबाट आग्रह भएको थियो। सिक्किमका गाउँले जनताबाट हामीलाई पार्टी बनाउनु पर्छ भनेर उहाँहरूले हामीलाई सुझाव दिएका थिए।
सिक्किममा अहिले पुलिस राज चलेको, कानुनलाई पुलिसले मनपरी प्रयोग गरेको आरोप पनि उहाँले लगाउनुभयो।
अनि त्यति बेला सिक्किमेली जनताले एउटा प्रजातान्त्रिक पार्टी चाहिन्छ,
सरकार परिवर्तन गरेर सिक्किमे जनताले पश्चाताप गरिरहेको पनि उहाँले बताउनुभयो।
एउटा 28औं पार्टीको जन्मदिवस मनाउँदाखेरि मलाई बडा खुसी लागिरहेको छ, बडा आनन्द लागिरहेको छ।
उहाँले अझ भन्नुभयो, मैले चाहे भने बिचैमा सरकार ल्याउन सक्छु, तर हामी प्रजातान्त्रिक प्रणालीमा विश्वास गर्ने भएकोले मैले त्यस्तो सोचिन, तर अब यस्तो अवसर पाए लिन्छु, चुकाउँदिन।
किनभने आज हाम्रोमा सम्पूर्ण सिक्किमे जनताको आशीर्वाद छ।
एसडीएफ पार्टीको 25 वर्षको कार्यकालमा जति एन्टी इन्कम्बेन्सी थियो, यस 9 महिनाको सरकारमा त्यसको डबल एन्टी इन्कम्बेन्सी छ।
सम्पूर्ण सिक्किमे जनताले हामीलाई चिन्छन्। एसडीएफ पार्टी सबै सिक्किमे जनताको मनमा छ। अनि एसडीएफ पार्टीको सरकारले 25 वर्ष सिक्किमे जनताको गरेका कामहरूको एक एक दसी छ। प्रत्येक घरमा सिक्किमे जनताले रात दिन हामीलाई सम्झना गर्नुपर्ने थुप्रै थुप्रै हाम्रो मायाको कोसेलीहरू छ। र त्यसो हुँदा आज हामीले पहिला जस्तो जनतामा गएर चिनाउनु पर्ने अथवा जनतामा गएर हामीले घर घर घुमेर एसडीएफ पार्टीको बारेमा बताउनु पर्ने जरुरी छैन। जनताले राम्ररी हामीलाई चिन्छन्, एसडीएफ पार्टीलाई राम्ररी जनताले चिन्छन्। त्यस कारणले आज त्यस्तो हामीलाई समस्या छैन। र यति हो, यसपालिको चुनावमा 25 वर्ष बादमा हामी सरकारदेखि बाहिर गयौँ। हामी सरकारदेखि बाहिर गयौँ। हामी यसपालिको चुनावमा सरकार गठन गर्न सकेनौँ। अब यसमा हामी सबै दुखी छौँ, सबै जनता दुखी छन्, तपाईँहरू सबै दुखी हुनुहुन्छ। हामी चुनावमा सरकार बनाउन सकेनौँ र हामी भोटमा हार्यौँ। तर एसडीएफ पार्टीले आफ्नो सिद्धान्त हारेको छैन। एसडीएफ पार्टीले आफ्नो कार्यक्रम हारेको छैन। एसडीएफ पार्टीले आफ्नो नीति हारेको छैन। एसडीएफ पार्टीले आफ्नो लक्ष्य र दिशा हारेको छैन। एसडीएफ पार्टीले आफ्नो भिजन हारेको छैन। अनि एसडीएफ पार्टीका सबै कार्यकर्ता र शुभचिन्तकहरूले, सबै नेता नेत्रीले मनले हारेको छैन। त्यसकारणले एसडीएफ पार्टीले हारेर पनि जितेको छ। हामी चुनावबाट हारेर सरकारबाट बाहिर गएर धेरै कुरा सिकेका छौँ, धेरै कुरा अनुभव गरेका छौँ, धेरै कुरा हामीले सिक्ने मौका पायौँ, साथीहरूलाई चिन्ने मौका पायौँ, अफिसरलाई चिन्ने मौका पायौँ, कर्मचारीलाई चिन्ने मौका पायौँ, व्यापारीलाई चिन्ने मौका पायौँ। अनि साथै हामी एसडिएफ पार्टीको हो, नेता र पार्टीको लागि गोली थप्छु भन्ने साथीहरूलाई पनि चिन्न पायौँ। अनि यो हाम्रो जित होइन, हामीले यसरी जितेका छौँ। आज तपाईँ जति यहाँ एसडिएफ पार्टीको यस स्थापना दिवसमा उपस्थित हुनुभएको छ, तपाईँहरू एमएलए को मान्छे होइन, तपाईँहरू मन्त्रीको मान्छे होइन, तपाईँहरू पवन चामलिङको पनि मान्छे होइन, तपाईँहरू एसडिएफ पार्टीको मान्छे हो। तपाईँहरू एसडिएफ पार्टीको पनि मान्छे होइन, तपाईँहरू एसडिएफ पार्टीको नीति र सिद्धान्तको मान्छे हो। तपाईँहरू सिक्किम राम्रो हुनुपर्छ भन्ने विचारको मान्छे हो। तपाईँहरू सिक्किमे जनताले शान्ति र सुख पाउनुपर्छ भन्ने विचारको तपाईँहरू सिक्किमेहरू हुनुहुन्छ। किनभने तपाईँलाई थाहा छ, एसडिएफ पार्टीले मात्रै सिक्किम र सिक्किमे जनताको सुरक्षा गर्छ, तपाईँलाई थाहा छ। अनि एसडिएफ पार्टीको नेता पवन चामलिङको नेतृत्वमा मात्रै सिक्किमले सुख र शान्ति पाउँछ भन्ने बुझेका साथीहरू आज आउनु भएको छ। त्यसैले तपाईँहरू एसडिएफ पार्टीको सबै नेताहरू हुनुहुन्छ। तपाईँहरू म जतिकै जिम्मेवार नेता हुनुहुन्छ। र आज मान्छेले भन्छ पवन चामलिङ एक्लै भयो, म एक्लै भएको छुइनँ। पवन चामलिङ आज पवन चामलिङको साथमा आज सम्पूर्ण सिक्किमे जनता हुनुहुन्छ। आज पवन चामलिङको साथमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ जो आज मेरो साथमा हुनुहुन्छ। तपाईँलाई थाहा छ, सिंह लायन चाहिँ एक्लै होस् कि झुन्डमा होस्, त्यो लायन नै हो, त्यो सिंह नै हो। त्यस्तै सिक्किमको राजनीतिमा पवन चामलिङ एक्लै होस् कि 32 जना साथीको एमएलए को साथमा होस्, पवन चामलिङ चाहिँ पवन चामलिङ नै हो। पवन चामलिङको विकल्प छैन। पवन चामलिङको विकल्प यदि भएदेखि आज सरकार आयो त, नयाँ सरकार आयो, यो नयाँ सरकारमा मान्छे जम्मै खुसी हुनुपर्ने त, किन खुसी छैन मान्छे? किनभनेदेखि यो सरकार आयो, तपाईँलाई थाहा छ, मुख्यमन्त्री पनि जनताले पायो, तर जनताले जनताको सरकार पाएन, जनताले जनताको मुख्यमन्त्री पायो। त्यसकारणले आज सिक्किमे जनता आज खुसी छैन, सिक्किमे जनता आज दुखी छ। र तपाईँहरू सबै दाजुभाइ दिदीबहिनी एसडिएफ पार्टीको जम्मै साथीहरूको तर्फबाट, एसडिएफ पार्टीको तर्फबाट म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। किनभने यो सरकार जनताको सरकार हो, जनताले ल्याएको सरकार हो। त्यस कारणले यो सरकारलाई एसडिएफ पार्टीको तर्फबाट म हार्दिक बधाई दिन चाहन्छु। 5 वर्षको लागि यो सरकार चुनिएर आएको छ र म त शुभकामना दिन चाहन्छु, यो सरकारले राम्रो काम गरोस्, सिक्किमलाई हामीले भन्दा बेसी सेवा गरोस्, हामीले भन्दा बेसी विकास र तरक्की गरोस्, सिक्किम राम्रो होस् र सिक्किमे जनताले फेरि फेरि हामीलाई जस्तै यो सरकारलाई फर्काएर ल्याओस्। र 5 वर्ष होइन, पचासौँ वर्ष एसडिएफको सरकार सिक्किममा जनताले फर्काएर ल्याओस्। म त्यो शुभकामना दिन चाहन्छु, किनभने एसडिएफ पार्टी हामी सरकार बनाउनका लागि गठन गरेको पार्टी हिजो थिएन। हामी त सिक्किम र सिक्किमे जनताको लागि राजनीति गर्ने पार्टी हो। हामी सरकारमा हुँदाखेरि हामीले सरकार चलाएर सिक्किमलाई कस्तो सेवा र सुरक्षा दिनुपर्छ त्यो हामीले काम गरेर 25 सालमा देखाएको छ। भने सरकार बनाउनुभन्दा पहिला 93 साल, 93-94 सालमा विपक्षमा बसेर जनताको पक्षमा कसरी लड्नुपर्छ, कसरी जनतालाई सचेत बनाउनुपर्छ भन्ने विपक्षीको भूमिका हामीले निभाएको हो र हामीले जनतामा पनि विपक्षीको भूमिका निभाएको हो। त्यति बेला विधानसभाभित्र पनि हामीले विपक्षीको भूमिका निभाएको हो। भने आज फेरि जनताले हामीलाई विपक्षीको भूमिका दिएको छ भने हामी सदनभित्र पनि हामी हाम्रो भूमिका निभाउनेछौँ, सदन बाहिर पनि जनतामा हाम्रो भूमिका निभाउनेछौँ। त्यसमा तपाईँहरू चिन्ता नगर्नुहोस्। आज जनताले हामीले सरकारबाट हटाएर विपक्षीमा राखेको छ। हामी सरकारमा छैनौँ, तर हामी जनतामा छौँ। हामी जनतामा छौँ, जनताको साथमा बसेर हामी काम गर्नेछौँ, जनताको साथमा हामी अघि बढ्नेछौँ, जनताको सुख दुःखको साथमा हाम्रो एसडिएफ पार्टी सधैँ रहनेछ। र मिटिङको डेलिगेसन दिल्लीमा लगेर कुनै मुद्दामाथि त्यसरी भारत सरकारलाई माग राख्छ भने त्यसमा पनि यो वर्तमान सरकारको साथमा म पछ्याएर जानेछु, म पनि मद्दत गर्नेछु। अनि सिक्किमको जति पनि अहिले पब्लिकको समस्याहरू छ, उहाँले गर्छु भनेको छ, पब्लिक इन्ट्रेस्टको कुरा छ, सिक्किमको इन्ट्रेस्टको कुरा छ, त्यस्तोहरूमा पुरा एसडिएफ पार्टीले समर्थन गर्नेछ। अनि सिक्किम विधानसभाभित्र पनि म पुरा कन्स्ट्रक्टिभ सपोर्ट गर्ने म वचन दिन चाहन्छु। अनि सरकारले बिगारेको जति पनि कामहरू छ, पब्लिक जनतालाई नोक्सान हुने, सिक्किमलाई नोक्सान हुने गलत काम जति पनि यो सरकारले गर्छ, त्यसमा पनि एसडिएफ पार्टीले कन्स्ट्रक्टिभ अपोज गर्नेछ। अथवा म सिक्किम विधानसभाभित्र पनि कन्स्ट्रक्टिभ अपोज गर्नेछु, कन्स्ट्रक्टिभ सपोर्ट गर्नेछु र सिक्किम र सिक्किमे जनताको हितमा म सपोर्ट गर्नेछु। सिक्किम र सिक्किमे जनताको हितको विरोधमा छ भनेदेखि चाहिँ म त्यसको विरोध गर्नेछु। र यो चाहिँ स्पष्ट रूपले तपाईँले बुझेर जानुपर्छ, किनभने म चाहिँ जनतालाई ढाँट्ने नेता होइन। 25 वर्ष मैले जनतालाई नढाँटिकन, नछलिकन, साँचो बोलेर मैले 25 वर्ष सिक्किमे जनताको काम गरेको छु। 25 वर्ष तपाईँले मलाई मुख्यमन्त्री राखेको छ। 25 वर्ष वाला छैन। मेरो घर सिक्किम हो, मेरो धरती सिक्किम हो, मेरो स्वर्ग सिक्किम हो। सिक्किममै मेरो सब कुछ हो। बाँचिन्जेलसम्म म सिक्किममा तपाईँको साथमा रहनेछु। अब म मरेपछि मेरो च्यान पनि सिक्किममा बन्नेछ। त्यसकारणले तपाईँहरू सबले यी कुराहरू बुझेर जानु। आज तपाईँहरूले सबले पनि खुसी छैन, कोही खुसी छैन। विकास भनेको चाहिँ ह्याप्पी, खुसी बढ्नु हो, खुसी घटेको छ। शान्ति बढ्नु हो विकास भनेको, तर सिक्किममा यो सरकार आएपछि शान्ति घटेको छ। विकास भनेको सुरक्षा बढ्नु हो, तर सिक्किममा सुरक्षा घटेको छ। विकास भनेको खालि रुपियाँ पैसा बढ्नु मात्रै होइन, क्वालिटी अफ लाइफ बढ्नु, गुणात्मक जीवन बढ्नु। तर सिक्किमे जनताको गुणात्मक जीवन घटेको छ। त्यसकारणले तपाईँहरू सबले राजनीतिलाई त्यसरी बुझिदिने तपाईँलाई म आह्वान गर्न चाहन्छु। म अहिले हेर्दैछु, म अहिले हेर्दै मात्रै छु नि, भर्खरै सरकार बनाएको, चलाओस् गरोस् हेरौँ, गर्छु भने कति पाइन्छ हेरौँ भनेर म त यसो रमिरहेँ। मैले केही गरेको छैन, रमिता मात्रै हेर्दै।